ल गाइज, म भर्खर मेरो गाउँमा आइपुगेको छु। हेर्नुहोस्, यो हाम्रो गाउँको अब अहिलेको यही एउटा गोलो घर बचेको छ। यो हाम्रो कान्छा बाबाको घर हो, काफलदुङ। अनि यो हाम्रो बाघे बतेको घर हो। उतातिर हाम्रो छापा गाउँ सबै त्यो हो। यति हो हाम्रो छापा डाँडा गाउँ है। यता हाम्रो च्यान डाँडा। हेर्नुहोस्, पहाडमा बाँस यसरी, यो बाँसको केही भ्यालु छैन। ल ए डढेलो लगाइदिन्छन् त्यही माथि, यो चाहिएकै छैन कसैलाई। सहर बजारमा भएको भए यसको भ्यालु कति हुन्थ्यो। ल हेर्नुहोस्, यो बाँस बेतरतिब। ल हेर्नुहोस् त गाइज, बाँस पुरा डढेलो लगाइदिएर। यता मासतिर मकैहरू लगाएको अवस्था। यो मेरो गाउँ यही हो। यो चाहिँ छापा, यो हाम्रो गाउँलाई छापा भनिन्छ। र मेरो पहिला बचपनमा म पढेको स्कुल तपाईँ देख्न सक्नुहुन्छ। ठ्याक्कै वहाँ बादल लागेको, त्यो डाँडाको अलि यतापट्टि हेर्नुहोस्, मैले देखाउँछु तपाईँलाई। हेरी यहाँ यो सेतो सेतो छ नि, हेरी यो चाहिँ हाम्रो स्कुल यहीँनिर अवस्थित हाम्रो माझकोट स्कुल, माझकोट शिवालय अहिले पनि छ। ल हेर्नुहोस् मेरो पहाडको सिन कस्तो लाग्यो मेरो गाउँ, मेरो गाउँ। ल हेर्नुहोस् कस्तो रमाइलो छ। ल हेर्नुहोस् गाइज, अब म हिँड्दैछु। अनि आज हामी यस छापा माझकोट शिवालय छापा आइपुगेका छौँ। यो चाहिँ स्याङ्जा जिल्लामा पर्छ। र मेरो बचपना पुरा गुज्रेको यही हो, यही ठाउँ हो मेरो ठाउँ। हेर्नुहोस्, यो हो मेरो गाउँ। ठ्याक्कै हो, उता घरहरू देख्नुपर्छ तपाईँले। यो सबै हेरी यसको यो पछाडिको रातो घरको पछाडिपट्टि हाम्रो घर छ। मेरो गाउँ यस्तो छ। ल हेर्नुहोस्, बादल, ल हेर्नुहोस् मौसम, यहाँको वातावरण स्वच्छ हराभरा ठाउँ छ। ल हेर्नुहोस् मेरो गाउँ। चराचुरुङ्गीको पनि आवाज सुन्नु भएको छ होला। हेर्नुहोस्, मेरो श्रीमती ऊ त्यहाँ पुगेको छ।
घुम्दै फिर्दै हामी पहाडमा एउटा विशेष प्रोग्रामले गर्दा आइरहेको छौँ। यो हो बाँसघारी। यो बाँसहरू सबै हाम्रो हेर्नुहोस्, तर कसले यसलाई चाहिँ के कुरामा उपभोग गर्ने खोइ, कसैले गर्दै गर्दैनन्। हेर्नुहोस् यस्तो छ।
कति बसन्त आए गए तर।
मेरो गाउँ उकाली ओह्राली अनि हाम्रो खेतबारी हेर्नुहुन्छ। ल हेर्नुहोस् मेरो खेतबारी, हेरी पाखाको खेतबारी। यो चाहिँ हाम्रो। ल हेर्नुहोस् अहिले यस्तो झ्याडी भएको छ, हेर्नुहोस्। ल हेर्नुहोस् यो त्यो गाडीको रोड हो। गाडीको रोडबाट यता मास्तिरको भाग यो। ल हेर्नुहोस् बाँसघाडी यो
भयो कि छिटो जानु।
सम्पूर्ण।
अहिले पानी पऱ्यो भने 3 बजी सक्यो।
ल यो हो हाम्रो माछकोट डाँडा, म पढेको स्कुल। मेरो बुढी।
आउनु छिटो।
हामी चाहिँ आज स्याङ्जातिर आएको छौँ। यस्तो छ हाम्रो गाउँ हेर्नुहोस्, हराभरा। यो मेरो साथीको घर। ल हेर्नुहोस् गाइज, यो हो मेरो गाउँ है। ल हेर्नुहोस् मेरो गाउँको चारैतिर सिन पनि हेर्नुहोस् मेरो गाउँको कति रमाइलो छ। यहाँ सहर बजार जस्तो प्लेन भेटिँदैन नि हजुर। यहाँ चाहिँ ट्याक्क डाँडा काँडा भिर पखेरा अनि यो सबै गाडीको रोड। हामी अहिले गाडीमा आएका छैनौँ, पहिला हाम्रो घरमा पसेर हामी चाहिँ मामा माइततिर गइरहेका छौँ है गाइज। ल हेर्नुहोस् हाम्रो गाउँ। मैले यता मेरो घरतिर आउने बेलामा बाइक चाहिँ यहाँबाट लिएर जानुपर्ने ल्याउनु पर्ने हुन्छ। त्यो रोडबाट रोड हुँदै बुटोलबाट आउँदा है गाइज। ल हेर्नुहोस् हाम्रो गाउँठाउँ। मेरो जन्मभूमि ठाउँ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। ल हेर्नुहोस् ठिक छ, ठिक छ।
ए हिँड्नु पऱ्यो नि, फोकटमा गाडीबाट झरेर त्यति भनेर नि हिँड्न पऱ्यो। सबैको त खास भन्यो भने काम त छैन कि।
मेरो बुढीलाई मैले मेरो जन्मभूमि गाउँ चाहिँ डुलाउँदैछु। ल हेर्नुहोस्, यो बाँसको
बिहान 7 बजीबाट हिँडेको अहिलेसम्म हिँडिरहेको छ, कति बेला हो पुग्ने थाहा छैन।
कुनै भेल्यु छैन यहाँ। हेर्नुहोस् यसरी लथालिङ। ल हेर्नुहोस् त, यो पुरै बाँस अरे। हेर्नुहोस् गाइज, पहाडमा फेरि स्कुटी पनि आउँछन्, बाइक पनि आउँछ।
मलाई भन,
हामीले ल्याएनौँ, हामीले चाहिँ रामबाछा छोडेर आए, किनभने पानी परिरहेको थियो।
ठ्याक्कै मामा घरको माथि हो, ठ्याक्कै मामा घरको माथि हो।
के
अर्को मामा घरको माथि अर्कोमै छ अरे।
त्यहीँ त होला, अर्कोमै यहीँ छु भन्थ्यो के अरे।
हेलो गाइस,
कस्तो दामी, कस्तो दामी छ ल हाम्रो पहाड।
के दामी छ र यस्तो कति बाटो पनि।
पहाडमा हिँडाइ नै छुट्टै आनन्द छ। फर्स्टमा अब हिँडाइले नै एक्सर्साइज हुन्छ।
म त बिहान योगा गर्छ, भर्खरै घाम लाग्छ, जाडो गर्मी हुन्छ।
थकै लाग्यो। फिल्ममा पुरा बम पड्काए जस्तो देखेछ यो कुहिरो त।
के हो आकाश?
आकाश
आया
पखाए।
भाइ, म त तपाईँसँग हो यस्तै झ्याउ लाग्छ कि हिँड्न।
ल
कति बेला बाटो भ्याम भन्ने हुन्छ मान्छेलाई यार। बग्रादै गर्दै हिँड्ने होइन कि कता कता के हो के हो, मसँग हिँडेको हिँडेको झलक यार।
गाइज, ल हेर्नुहोस्, यसलाई त हामीले, तपाईँहरूले के भन्नुहुन्छ? यसलाई हामी आलु बाख्रा भन्छौँ। टन्न फलेखा हेर्नुहोस्, तर कहाँ अलि पाकेको छैन।